यसको रन्डी कसम, यो रन्डी भालुलाई मैले काटेर मैले हेर्नु त अब मलाई होइन, मलाई मार्छु भनेको छ नि।
मेरो कुरा सुन त।
कालो चस्मा माथि आउँछ।
कसको फोन आएर तेरो?
मेरो फोन आयो। होइन, मलाई मार्छु भने नि। म त्यसको घरमा गएर, सार्कीको घरमा गएर त्यसको मलाई त्यसै घर जान्छु म। त्यसकै घर जान्छु ल।
यो त भ्युअर्सहरूले गर्दा नै झगडा हुन्छ हो यस्तो।
लाइभमा बसेर जेपिटी नबोल है भाइ। सुन्नु सुन्नु,
म त्यसकै घर जान्छु, म त्यो सार्कीकै घर जान्छु ल।
जेपिटी
ल मलाई गर
यस्तो बोल्नु हुँदैन के दाइ,
लाइभमा नबोल होइन।
राणीको छोरो सार्की।
के कुरा हो आन्तरिक कुराहरू आफै आफ्नो तरिकाले सल्टा है। त्यो लाइभमा बोलेर त्यो आफ्नै बहिनी हो होइन, जेपिटी नबोल के,
त्यो रन्डी भालु हो त्यो दाइ, त्यो भालु हो त्यो, त्यो
सुनिस् नि?
भन्नु न हौ दाइ।
भालु हो दाइ,
ए मेरो कुरा सुन त है भरत,
त्यो भालु हो त्यो, त्यो भालु मलाई मार्न मान्छे लगाउने मान्छे त्यो भालु हो के।
त्यस्तो जेपिटी बोल्नु हुँदैन, मिल्नुपर्छ सबैजना। नबोल्नु त लाइभ इन गर्दैन।
म गर्दैन, म बस्छु।
भरत
राम्रो बोल्नु कि आउनु, रमाइलो गर्नु, गीत गाउनु दाइ।
अरूले जे भने पनि आफ्नो आफू सही तरिकाले बस होइन, तर लाइभमा आएर जेपिटी नबोल के, जे जस्तै भए पनि आफ्नो बहिनी हो,
अरूको कुरा पनि सुन्नुहुन्न के दाइ, हो कि नभन्नु त?
त्यो भालु,
सुनिस्?
अरूले जे भने के त, आफ्नो कानले सुन्ने छैन, देखेको छैन।
त्यो भालुलाई मैले के गर्छु, कति फोन गर्छ यार।
मोबाइल अफ गर्नु न, त्यहाँबाट प्लेन उडाइदिनु। अर्का कुरा सुन्नु हुँदैन के, हो कि दाइ भन्नु त?
त्यही त नि, जेपिटी बोले लाइभमा बसे दुनियाँले हेरेछ।
फेक आइडीले अब खै उता अर्को सिस्टरको फेक आइडी खोलेछ अरे, त्यही भएर त्यस्तो भएको हो, मैले केही नि भनेको छैन, त्यस्तो भन्ने खालको मान्छे होइन भन्दै थियो क्या अरे। त्यस्तोहरू कुराहरूलाई अब लिएर अब सधैँ झगडा गरेर नै हुँदैन। यहाँ त को भन्दा को कम जत्तिकै भएको छ यहाँ चाहिँ। फेरि जेपिटी बोल्न त को भन्दा को कम छ र, यहाँतिर त सबै उस्तै हो। के गर्नु, यस्तै हो। दाइलाई पनि जति सम्झाइने हुँदैन, दाइ नबोल्नु न नबोल्नु भन्छु।
ल भयो ल, ल म यहाँबाट निस्किन्छु अनि म बाहिर गएर कुरा गर्छु है।
त्यो लाइभमा बसेर जेपिटी नबोल है भरत, मलाई कल गर बरु होइन।
होइन दाइ, होइन यहाँ सुन्नु न, म तपाईँलाई कल गर्छु।
त्यो लाइभमा बसेर त्यो जे जस्तै भयो नि बहिनी हो आफ्नो, मलाई कल गर।
म यहाँ सुन्नु, म यहाँ बसेर अग्रा टर्चर भएछ, म यहाँबाट निस्केँ है।
ओ दोहोरी गीत गाउन आऊ बुढु, पागल नि, तल बसेर हाँसिरहन्छ। मेरो बच्चाहरू पनि कति कराउँदो रहेछ भने कराउनु नि, ओ my God यार। ओ बुढी यिनीहरूले किन हल्ला गरे? ओइ बिना पागल, धेरै ल्याङ ल्याङ गर्ने होइन है। तान्दैन अब तिमीलाई कसैले नि, पागल। गाना साना गाउने होइन, राम्रो गाना गाउनु त नि, आएर वात्त परेर बस्दो रहेछ। सरस्वतीले पनि ब्लक खाएर आज नमजासँग कस्तो माया लाग्यो, गाह्रो छ। भरत दाजु बोल्नु न, अरू कुरा गर्नु। अब यस्तै हो होइन, दुई दिनको जिन्दगीमा सकभर मिलेर गर्नुपर्छ दाजु। मिलेको जस्तो जिन्दगीमा केही पनि हुँदैन, हुनै सक्दैन, हुनै सक्दैन होइन। यति रङै रङले भरेको जिन्दगी दाजु, आवेशमा नआउनु होइन। अरूले जे सोचोस् होइन, म तपाईँलाई एकदम राम्रो सोच्ने मान्छे हो होइन।
हजुर बाबालाई त डगाल भन्दा
अरूसँग मलाई मतलब भएन। तपाईँहरूको कुरा तपाईँहरू मिलाउनु नमिलाउनु त्यो तपाईँहरूको कुरा हो। तर म के भन्छु भने दाजु मान्छे तपाईँलाई होइन, दुई दिनको जिन्दगीमा तपाईँ टेन्सन बोक्ने कामै नगर्नु। चिल पारामा हो क्या जिन्दगी भनेको। मान्छेको लाइफको ठेगान छ, कतिखेर मान्छेको के हुन्छ भन्ने कुरा।
म त सुरजले तानिरहेको छ त, फेरि सुरजै छैन त यहाँ।
ल अब आयुषा तिमी ब्लगमा जाऊ ल, तिमीले अलिक ओभर बोल्यौ, अब तिमीलाई लास्ट चान्स दिन्छु मैले, लास्ट चान्स। अब योभन्दा बढी बोल्यो भने नि तिमी सिधै फेरि कोमामा जान्छौ नि, फेरि जिन्दगी खोल्दैन मैले फेरि ब्लग, थाहा छ होला नि।
भरत सरको बोल्न मिल्दैन र भरत सर?
भन न, यो सार्की देविका रन्डी भालु र सार्कीले मलाई मार्छु भनेर ठुलो प्लान गरे, टोडाकै पठायो बल्ल बत्ती आयो क्या, बत्ती गएको थियो र है।
लगातार 20 वर्ष खाइरह्यो भने होइन, पुग्छ कालो हुने हो क्या।
होइन, मलाई मार्छु भनेर ठुलो प्लान गर्ने ए सार्की,
बिन्दासजी खाना भयो हजुरको, मेरो भइसक्यो कान्छी।
सार्की त माथि आइज त, तँलाई मैले पख्न, सार्की माथि आइज त। विजय, विजय,
हजुर।
यो सार्की र रन्डी देविकालाई चाहिँ अब टुक्रा टुक्रा बनाउने है अब।
ए दाजु छोडिदिनु यार, तपाईँ पनि छ्या, अरू कुरा गर्नु नि।
अब के कुरा चित्त बुझेको छैन भरत सर, तिमी किन बिचमा पक्का बोला, तिमी म्युट बस त।
होइन, मलाई मार्छु भने
के कुरा चित्त बुझेको छैन त्यही भएर बोल्नु लाग्छ।
मैले सकभर झगडा नगर्नु भने हो नि त यार दाजुलाई, नराम्रो कुरा हो पागल।
म होइन सानीमा,
झगडा गर्नु कुस्ती खेल्नु भने हाँ
मलाई मार्छु भने हो नि। यो सार्कीको आउने बित्तिकै म के अरे चारवटा खुट्टा चारतिर बनाइदिन्छु, दुईवटा खुट्टा दुईवटा चारतिर चार ठाउँमा बनाइदिन्छु मैले।
एउटै कमेन्ट फेरि फ्राई पिन खोइ बिन्दास, फ्राई पिन खोइ मात्रै भन्ने कमेन्ट आउँछ त, के हो बिन्दास त्यस्तो?
खोलेर देखाएपछि फ्राई पिन अनि देख्छ अनि। फ्राई पिन।
खालि फ्राई पिन खोइ, फ्राई पिन खोइ, साँच्ची भने। लाको माया अब चन्द भो, आउने जाने मूल बाटै बन्द भो, रानी घाटैमा किन तारा निर्माया आउने बाटैमा। अब भरत सर मेरो गाना सुनेर कुल हुनुहुन्छ, अब रिसाउनुहुन्न त? हो नि रूपाजी, बरु गीत गाउने हो कि अब बोल्नुहुन्न त? बोल्नु छोडिसक्नुभयो। भरत सर हजुर कति राम्रो के अरे सानोले।
रानीलाई यसको रन्डी कस्तो यो रन्डी भालुलाई मैले काटेर मैले हेर्नु त अब मलाई होइन, मलाई मार्छु भनेको छ नि।
हाँ मेरो कुरा सुन त,
यो सार कालो चस्मा माथि आउँछ यसको मलाई त्यसै घर जान्छु म त्यसकै घर जान्छु ल,
यो त भ्युवर्सहरूले गर्दा नै झगडा हुन्छ हो यस्तो।
लाइभमा बसेर जिपिट नबोल है भाइ। सुन्न सुन,
म त्यसकै घर जान्छु, म त्यो सार्कीकै घर जान्छु ल।
चिपिट
ल मलाई गर
यस्तो बोल्नु हुँदैन के दाइ।
लाइभमा नबोल होइन, के कुरा हो आन्तरिक कुराहरू आफै आफ्नो तरिकाले सल्टा है।
राणीको छोरो सार्की,
त्यो लाइभमा बोलेर त्यो आफ्नै बहिनी हो होइन, जिपिटी नबोल के।
त्यो रन्डी भालु हो त्यो दाइ, त्यो भालु त्यो भालु हो त्यो।
सुनिस् नि?
त्यो भालु हो दाइ।
भन्नु न हौ दाइ।
ए, मेरो कुरा सुन त है भरत।
त्यो भालु हो त्यो। त्यो भालु मलाई मार्न मान्छे लगाउने मान्छे त्यो भालु हो के।
त्यस्तो जेपिटी बोल्नु हुँदैन, मिल्नुपर्छ सबैजना।